न्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। हामी सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रम मार्फत यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। हामी समस्या मात्र होइन, सम्भावनालाई पनि खोज्नेछौँ अनि कार्यक्रम मार्फत हामी उजागर गर्नेछौँ। र यसै क्रममा आज हामी सुरु गर्दैछौँ साताभरिका खबरहरूबाट।
परम्परागत रूपमा धान, मकै र गहुँ जस्ता अन्न बालीको खेती गर्दै आएका सिन्धुली जिल्लाको कमलाखोत क्षेत्रका किसानहरूले व्यावसायिक रूपमा माछा पालन व्यवसाय सञ्चालन गर्न थालेपछि राम्रो आमदानी गर्न थालेका छन्। खेती योग्य जमिनमा पोखरी निर्माण गरी माछा पालन व्यवसाय सञ्चालन गर्न थालेपछि माछाको व्यापार समेत फस्टाएर गएको छ। कमलाखोत क्षेत्र हुँदै बग्ने कमला नदी र तावा नदीको तटीय क्षेत्रमा निर्माण गरिएका माछा पोखरीमा शुद्ध र सफा पानीको प्रभाव सधैँ नै हुने भएकाले माछा पालन व्यवसाय फस्टाउँदै गएको कृषकहरू बताउँछन्। व्यावसायिक रूपमा पोखरी, ताल, नदी, धानखेत तथा अन्य जलाशयहरूमा पालिने माछा स्वदेशी 3 र विदेशी 4 जातका रहेको जिल्ला कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ।
दर्शकवृन्द, बारा जिल्लामा पर्यटनको ठूलो सम्भावना रहेको छ, तर यसलाई चिन्न नसकेको कारण र यसलाई चिनाउन नसकेको कारण ओझेलमा परेको छ। हो, यसै पर्यटन जुन पूर्वाधार ओझेलमा परेको छ त्यसलाई चिनाउनको लागि होटल व्यवसायी संघ बाराले आयोजना गरेको 10 दिने तालिममा सहभागी वक्ताहरूले के सिके त र तालिममा के के उपादेयता पाए त, यसै विषयलाई लिएर क्यामेरा पर्सन प्रणय शाहले तयार पारेको यो विशेष रिपोर्ट।
होटल व्यवसायी संघ बाराले प्रस्तावित प्रदेश नम्बर 2 मा पर्यटन सम्भाव्यता खोजी एवं जानकारीमूलक सन्देश फैलाउने उद्देश्यले 10 दिने प्रकृति पथ प्रदर्शक तालिम गरेको छ। नेपाल पर्यटन बोर्ड काठमाडौँ एवं पर्सा वन्यजन्तु आरक्षकको सहकार्यमा आरक्ष क्षेत्रभित्र भएको तालिममा विभिन्न क्षेत्रका गरी 25 सहभागी भएका थिए। तालिममा प्रशिक्षकले आरक्ष स्थित प्राकृतिक सम्पदासँगै प्रकृतिको वरदानका रूपमा रहेका जीवजन्तु अवलोकन तथा पहिचानका साथै जानकारीमूलक सन्देश फैलाउनु पर्ने बताएका थिए। पर्यटकीय दृष्टिकोणले पर्सा वन्यजन्तु आरक्ष आधारभार बारा महत्वपूर्ण पर्यटक स्थलकै रूपमा विकास हुँदै आए पनि प्रचार प्रसार अभावले ओझेलमा परिरहेको छ। तालिम पश्चात आरक्ष भित्र विविध प्राकृतिक जीवजन्तुबारे जानकारी गराउन सकेमा यस क्षेत्रमा पर्यटकीय सम्भावना रहेको सहभागीहरूले बताएका थिए। आरक्षमा आउने आन्तरिक तथा बाहिरी पर्यटकका लागि विशेष रूपमै विवेचनात्मक एवं विश्लेषणात्मक तरिकाले जानकारी गराउने तथा यहाँ भएका प्राकृतिक सम्पदा एवं जीव जन्तुबारे अवगत गराउने उद्देश्यले तालिम भएको हो। तालिममा चितवन सौराहाका चरा विज्ञ टीका गिरी, राष्ट्रिय प्राकृतिक संरक्षण केन्द्र सौराहाका सन्तोष भट्टराई, वरिष्ठ वन्यजन्तु प्राविधिक हर्षमान लामा, पीसीपीका कपिल प्रसाद पोखरेलले सहजीकरण गरेका थिए। 2040 सालमा स्थापना भएको आरक्षमा विगतको तुलनामा वन्य जीवजन्तु वृद्धि भएका छन्। पर्यटकीय दृष्टिकोणले आवश्यक पूर्वाधार भए पनि प्रचार प्रसारसँगै यस क्षेत्रमा आउने आन्तरिक तथा बाहिरी पर्यटकका लागि पथ प्रदर्शकमा आवश्यक जनशक्ति सीमित भएकाले तालिमबाट थप ऊर्जा मिल्ने सहभागी सिद्धार्थ लामाले बताए। पर्यटकीय स्थलमा पर्सा वन्यजन्तु आरक्ष आधारभार पनि एउटा क्षेत्र हो। आरक्षमा कामिनी दह, हलखोरिया दह, घाँसे मैदान, दुग्धेश्वर महादेव लगायत बाघ, चितुवा, बँदेल, चितल, बारसिंगे, नीलगाई, हात्ती जस्ता जीवजन्तु अवलोकन गर्न सकिने आरक्षका सहायक प्रमुख वीरेन्द्र कण्डेलले बताए। बारा, पर्सा, रौतहट, सर्लाही, जनकपुरका होटल व्यवसायी र पर्यटन व्यवसायी तालिममा सहभागी भएका थिए।
दर्शकवृन्द, जुन अहिले भर्खरै सम्पन्न भएको प्राकृतिक पथ प्रदर्शक तालिम नेचर गाइड ट्रेनिङ, यसको खास उद्देश्य पर्सा वन्यजन्तु आरक्षभित्र रहेका जति पनि प्राकृतिक सम्पदाहरू छ त्यसको पहिचान गर्ने, त्यसको प्रचार प्रसार कसरी गर्ने र त्यसलाई बढीभन्दा बढी व्यक्तिहरूसम्म कसरी पुर्याउने भन्ने उद्देश्य थियो। र त्यसको आयोजना होटल व्यवसायी सङ्घ बाराले आयोजना गरेको थियो र सहभागी थिए 25 जना विभिन्न सेक्टरहरूबाट त्यसमा सहभागी भएका थिए। त्यसमा सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। र यो तालिमको उद्देश्य एउटै हो, यो ठाउँको, यो बारा लगायत यो प्रदेश नम्बर 2 को करिब कम्तीमा यहाँका पर्यटनको विकास हो। र त्यो तालिममा सहभागी एक हामी जस्तो सिमरामा अहिले ठुलो लगानीमा एउटा होटल स्थापना भएको छ, होटल इच्छा प्राइभेट लिमिटेड, त्यसका कार्यकारी अधिकृत इच्छाबहादुर वाग्ले पनि हुनुहुन्थ्यो र उहाँसँग सोधौँ यो तालिमको उपादेयता के रह्यो र यो तालिमले भोलिको दिनमा यस क्षेत्रको पर्यटनको विकास कस्तो गर्छ भनेर उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यति बेला यहाँले पनि तालिमहरू हेर्नुभयो, यो तालिमको मुख्य उद्देश्य चाहिँ के हो?
यो तालिमको मुख्य उद्देश्य यो विशेष गरेर यो क्षेत्र नम्बर 2, तराईको क्षेत्र नम्बर 2 मध्यवर्ती इलाकामा पर्यटनका विविध सम्भावनाहरूलाई हामीले पहिचान गरेर ती सम्भावनाहरूभित्र रहेर यी सम्भावनाहरूलाई कसरी उजागर गर्ने भन्ने उद्देश्यका साथ विभिन्न सेक्टरबाट चाहिँ 25 जना व्यक्तिहरूको छनौट गरेर मगाएर उनीहरूलाई यस क्षेत्रको पर्यटनसँग सम्बन्धित कुराहरूको जानकारी गराउने र यिनीहरूलाई कसरी चाहिँ समुदायमा अथवा राष्ट्रमा परिचालन गर्ने गराउने भन्ने किसिमको चाहिँ ज्ञान र सिप हासिल गराउने उद्देश्य रहेको थियो, जुन उहाँहरूले सफलतापूर्वक प्राप्त गर्नुभएको छ।
जस्तो बारा जिल्लामा यहाँहरूले जुन कार्यक्रम अहिले तालिमको एउटा आयोजना गर्नुभएको छ, यो तालिम त राज्य तहबाटै हुनुपर्ने थियो नि है।
विशेष गरेर राज्य तहबाटै हुनुपर्ने थियो। पर्यटन क्षेत्रमा अब यहाँ भर्खर भर्खरै चेतनाको सुरुवात भएको छ र योभन्दा अगाडि पर्यटन क्षेत्रका विकासहरू अरू अरू क्षेत्रमा भएको थिए, तर अहिले आएर हालको दिनहरूमा यो क्षेत्र पर्यटकीय पूर्ण रूपमा सम्भावना बोकेको देखिएको छ पर्सा वन्यजन्तु आरक्षणको कारणले र यहाँ भएका मठ मन्दिर चाहिने यो गढीमाई, जानकी मन्दिर, त्यसपछि यो चाहिँ हाम्रो हिमाल देखिने ठाउँहरू सहित यो ठाउँमा हुनुको कारण र यहाँ चाहिँ नि जति सिमरामा अहिले होटलहरू छन् ती होटलहरूको सम्भावना र भारतीय प्रवेशको चाहिँ पर्यटकको प्रमुख नाका समेतको कारणले गर्दाखेरि यो पर्यटन क्षेत्र उन्मुख क्षेत्रको रूपमा विकास भएको छ। र ती सम्भावनाहरूलाई देखेर अब राज्यको आँखा अहिले होला कम मात्रामा परेको होला, तर यद्यपि पनि अहिले आएर चाहिँ के देखिएको छ भन्दाखेरि अब यो तालिममा प्रत्यक्ष रूपमा नेपाल पर्यटन बोर्डको पनि सहयोग छ, यहाँका नगरपालिका, यहाँका जिल्ला विकास, विशेष गरेर त हाम्रो एउटा चाहिँ भातृ सङ्गठन छ के त्यो चाहिँ हाम्रो यो पर्यटन विकास समिति भयो र यसले चाहिँ नि यसका पदाधिकारीहरूले सक्रिय रूपमा यसलाई चाहिँ अगाडि बढाएर लगेको छ र यो राष्ट्रबाट अब पछि पर्न सक्ने सम्भावना छैन। यस क्षेत्रमा 4 तले स्तरका होटलहरू पनि बनेका छन्। अरू सानातिना गरेर अहिले हेटौडा क्षेत्र, अम्लेखगञ्ज क्षेत्र र यो बारा क्षेत्र, वीरगञ्ज क्षेत्र सबै हेर्ने हो भने 150-60 भन्दा साना ठुला होटलहरू छन्। यसमा चाहिँ नि नेपालमै काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेको एउटा 4 तारे स्तरको होटल पनि भर्खरै स्थापनामा हामीले भर्खरै सञ्चालनमा ल्याउन लागेका छौँ।
जस्तो बारा जिल्लामा हामीले हेर्ने हो भने प्राकृतिक सम्पदा र भौतिक संरचनाहरू हेर्ने हो भने यो पुरातात्विक महत्त्व बोकेका जस्तो सिमरौनगढ भयो, त्यसै गरिकन अन्य हामीसँग हलखोरिया दहहरू भयो, यस्ता यस्ता थुप्रै कुराहरू छन्। जस्तो अब पुराना कुनै बेलामा सञ्चालन भएको रेलवे सेवा जसको अहिले पनि केही भागहरू अहिले पनि हामी हेर्न सक्छौँ, त्यसलाई पनि एउटा पर्यटनको एउटा आधार बनाउन सक्छ। ती सबै भएर पनि आजसम्म न यहाँका नागरिक समाज जागेका थिए न सरकार जागेका छन् र अहिले होटल व्यवसाय यहाँ अलिकति थपियो, जुन राज्यको केही घोषणा पछाडि जुन तरिकाले होटल व्यवसाय थपियो त्यस पछाडि अब हामीले यो जुन अहिले प्रचार प्रसारमा लागिरहेका छौँ, पर्यटनको विकासमा लागिरहेका छौँ, समग्रमा भन्नुपर्दा हामी अलिकति ढिलो त भएकै हो है।
बिल्कुल ढिलो भएको हो र ढिलो नभएको पनि यसलाई भन्न सकिन्छ, किनभने सबभन्दा पहिलो कुरा त राज्यमा पूर्वाधारको विकास नभइकन अरू विकास त्यति सम्भव छैन। त्यसैले पूर्वाधारको विकासको चरणमा यो क्षेत्र चाहिँ कस्तो रहेको छ भन्दाखेरि अहिले नेपालको टोटल प्रोजेक्टहरू, परियोजनाहरूमध्ये राष्ट्रिय गौरवको आयोजनाहरू अधिक राष्ट्रिय गौरवको आयोजनाहरू रहेको ठाउँ हो। त्यसैले यसमा सबभन्दा पहिलो कुरा त अन्तर्राष्ट्रिय विमानस्थल तेजगढ, जो अहिले चाहिँ अधिकरणको चरणमा छ र यो सम्पन्न नभइकन यो नेपालको कहिले पनि आवश्यकता पुरा हुँदैन।
यो यदि राज्यले पूर्व घोषित, राज्यद्वारा पूर्व घोषित यदि यो परियोजनाहरूलाई अगाडि बढाएको अवस्थामा यहाँ सम्भावना छ, पर्यटनको सम्भावना यहाँले देख्नु भएको छ।
बिल्कुल बिल्कुल छ। तर अब के छ भने
राज्य यसमा अलिकति इमान्दार बन्नु पर्यो।
बिल्कुल सबभन्दा कुरा त के भने पोलिटिकल अनस्टेबिलिटी हो। अब पोलिटिकल अनस्टेबिलिटीलाई छिटै अन्त गर्नुपर्छ। मलाई लाग्छ अन्त पनि हुने प्रयासमा छ, छिटै अन्त हुनुपर्छ। पोलिटिकल अनस्टेबिलिटी जति लम्बिएर गयो हाम्रो पिँढी, हाम्रो पुस्ताले त्यति दुःख पाउने। त्यसैले राजनीतिक कर्मीहरू बडो इमान्दार भएर यो समस्यालाई समाधान गरिदिने हो भने देशकै उन्नति 10 वर्ष छ भने यो क्षेत्रको उन्नति त 3 वर्ष पनि छैन।
भनेपछि यो अहिलेको कार्यक्रम जुन सम्पन्न भएछ त्यसको नाम प्राकृतिक पथ प्रदर्शक भए पनि यसले पुरातात्विक महत्त्व बोकेका कुराहरूलाई पनि अगाडि ल्याउँछ, बाहिर ल्याउँछ, पहिचान गराउँछ। यो पुरै देशलाई जुन अलिकति ओझलमा छ, राष्ट्रिय सम्पदामा सबै परेका छन्, सबै सूचीकृत पनि छन्, सबै छन्, तर ओझेलमा परेका छन्। ती कुराहरूलाई यो अहिलेको जुन सम्पन्न तालिमले चाहिँ बाहिर ल्याउँछ भन्ने यहाँहरूलाई विश्वास छ र कम्तीमा यहाँ पर्यटनको विकासमा ठुलो अझै यो एउटा कोसे ढुङ्गा थपिन्छ भन्ने यहाँहरूलाई विश्वास छ।
बिल्कुल। यसबाट हामीले दुईटा कुरा विचार गरेका छौँ। एउटा कुरा त क्षेत्रगत रूपमा उहाँहरूले यी कुराहरूको, यी प्राकृतिक संस्था, यी सामाजिक सम्पदाहरूको परिचित पहिचान गराउनुहुन्छ, एउटा कुरा त्यो क्यापेबिलिटी उहाँहरूसँग क्रिएट भएको छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा विदेशी पाहुना आउँदाखेरि के कस्तो किसिमको आफूले व्यवस्थापन गर्नुपर्ने हो, के किसिमको आफूले चाहिँ रहनसहन, भेष, भाषा, भूषा आदि इत्यादि कुराहरूलाई गरेर एउटा पर्यटकले प्राप्त गर्नुपर्ने कुरा के हो, उहाँहरू खुसी हुने कुरा के हो, कसरी यसको सर्भिस हो, उहाँप्रति सेवा कसरी पुर्याउने हो, त्यो कुराप्रति पनि उहाँहरू चाहिँ सचेत हुने गरी हामीले ट्रेनिङ गरायौँ।
भनेपछि अब यो सिमरा खालि बाटो मात्र नहुने भयो, कम्तीमा यहाँ बसेर पर्यटकीय स्थलहरूको मनोरञ्जन गर्ने ठाउँ पनि बन्ने भयो र बनाउनेतर्फ यहाँहरू लागिरहनु भएको छ।
बिल्कुल
किनभने अहिले त बाटो मात्रै छ, प्लेन चढ्न पर्यो, आयो गयो, काठमाडौँ जानु पर्यो, यही बाटो हिँड्यो, त्यो मात्रै जुन क्रस गर्ने एउटा बाटो भएछ त्यो मात्रै सीमित नभइकन अब चाहिँ आउँदो दिनमा यहाँ बसेर एउटा तपाईँहरू सर्किट तयार गर्दै हुनुहुन्छ, पर्यटन सर्किट।
बिल्कुल। यो सर्किट बनाएर यो क्षेत्रलाई हामीले आजको 3 वर्षभित्रमा जो चितवनको सौराको, चितवनको एउटा जुन पर्यटन छ त्यस्तो त्यो यदि 100% छ भने 3 वर्षभित्र हामी 50% चाहिँ 50% हाम्रो पनि हो भन्ने बनाउने किसिमले हाम्रा सबै व्यवसायहरू चाहिँ एकजुट भएर
यसरी बुझ्दा ठिक हुन्छ। त्यसै चितवनलाई जुन अलिक बढी भार भइरहेछ त्यो भार चाहिँ कम गर्न यहाँहरू सहयोग गर्नुहुन्छ।
लाग्नु त्यो भार यसले कम गर्छ। बिल्कुल। चितवनको त जनघनत्वको कारणले अहिले त जनावर पनि भाग्ने क्रम भएको छ।
पूर्वाधार हामीसँग सबै छ, भौतिक पूर्वाधारहरू, पुरातात्विक पूर्वाधार भयो, प्राकृतिक पूर्वाधार हामीसँग सबै छ, हामीले जोड्न मात्रै सकेका थिएनौँ
बिल्कुल सकेका थिएनौँ। अब यसलाई चाहिँ हामीले के अरे यसलाई हामीले अब एउटा सर्किटमा हामीले जोडेर अब यहाँ चाहिँ तपाईँको भनौँ न उच्चतम डिग्रीको टुरिस्टदेखि लिएर एकदम थोरै पे गर्ने टुरिस्टलाई पनि हामीसँग राख्ने सम्भावना भएकोले यी कुराहरूलाई हामी यहाँ गर्न सक्छौँ।
एउटा सर्किटमा। जस्तो अहिले यहाँहरूको उद्देश्य चाहिँ कति दिन एउटा टुरिस्ट यहाँ कति दिनसम्म अडाउन सक्ने या यहाँ बन्ने, यहाँ बसाएर उहाँहरूलाई मनोरञ्जन दिन सक्ने वातावरण तयार गर्ने योजना हुनु?
4 दिन 3 रात, 4 दिन 3 रातको प्याकेजिङ यहाँ एकदम उपयुक्त देखिन्छ। किनभने एउटा मठ मन्दिर क्षेत्रमा जानकी मन्दिर, सिमरौनगढ, त्यसपछि बासनाथ मन्दिर, त्यसपछि अनिखेरि गढीमाई, एउटा त्यो क्षेत्र हुन्छ।
पारसनाथ मन्दिर।
अब अर्को चाहिँ नि तपाईँको यहाँको सबभन्दा अब माउन्टेन दामन होइन, हेटौडा क्षेत्र, दामन क्षेत्र अर्को एउटा हुन्छ। अर्को नेचुरलमा तपाईँको प्राकृतिक क्षेत्रमा वन सम्पदाको क्षेत्र अर्को हुन्छ, वन सम्पदा भयो। अब यसपछि यहाँ चाहिँ नि तपाईँको सिमसार क्षेत्रहरू भए। यो क्षेत्र गर्दा हामी चाहिँ नि मलाई लाग्छ 4 दिन 3 रात हामी यहाँ कम्फर्टेबल्ली उ गरेर त्यसपछि चाहिँ नि हाम्रो टुरिस्टको इच्छा के हो यति हेर्दाखेरि मलाई नेपाल हेरे जस्तो उहाँलाई अनुभूति हुनसक्छ। अब सायद यो क्षेत्रबाट यो क्षेत्रको भ्रमण नगरिकन उहाँ चाहिँ नि फेरि अर्को क्षेत्र जानु होला जस्तो लाग्दैन।
अन्तिम प्रश्न, यहाँले सुन्दरता, प्राकृतिक सौन्दर्यताको कुरो गरिरहनु भएको छ र यहाँको जस्तो अहिले यो होटल सेक्टरको छेउछाउमा चाहिँ ठुल्ठुला उद्योगहरू पनि छ। यो एक अर्काको लागि कति सहयोगी बन्छ या प्रतिस्पर्धी बन्छ?
आज यो एकअर्काका लागि उद्योग व्यवसाय पनि एउटा के भने यो होटल इन्डस्ट्री पनि एउटा व्यवसाय हो, त्यो पनि एउटा व्यवसाय हो। तर व्यवसाय गरिरहँदाखेरि व्यवसाय गर्ने मान्छेले आफ्नो व्यावसायिक धर्म हितभित्र बसेर गर्नुपर्ने हुन्छ। र त्यो कुरा चाहिँ के भने अब हामीले सम्झाउन पनि लागेका छौँ, जागरण पनि छ। के भने उहाँहरूको एउटा मापदण्ड हुन्छ, त्यो मापदण्डको आधारमा नै सरकारले त्यसलाई स्वीकृति दिएको हुन्छ। त्यो मापदण्डभित्र बसेर आधुनिक मापदण्डलाई प्रयोग गरेर त्यसलाई न्यूनीकरण पक्का गर्नुपर्छ, उद्योगलाई विस्थापन गर्ने होइन। अब त्यस्तो किसिमले पल्युसनै हुनेछ, हिजो मापदण्ड विपरीत भएर पनि बस्न सक्ने अवस्था छैन भने त्यसलाई उहाँहरूले सिफ्टेड गर्नै पर्छ। किनभने यी क्षेत्रहरू अब एउटा चाहिँ नि तपाईँको व्यवस्थित सहरी विकासको रूपमा पनि छन्, व्यवस्थित चाहिँ नि तपाईँको व्यावसायिक हिसाबमा पनि छन्। त्यसैले यसलाई त्यही रूपमा चाहिँ डेभलप हुनै दिनुपर्छ, उहाँहरूले स्वीकार्नुपर्छ।
उहाँहरूले पनि स्वीकार्नु पर्यो र यहाँहरूले पनि उहाँहरूलाई एउटा अवसर दिएर अगाडि बढ्ने कार्यक्रम रहेको छ।
बढ्ने हामी त्यो चाहिँ कोअर्डिनेसनमा छौँ। उहाँहरूले पहिले नै आफूले यो बुद्धि पुर्याउनु, किनभने उहाँहरूले देखिरहनु भएको छ, उ गरिरहनु भएको छ। अब भोलि तपाईँको अब सोसाइटी, हिजोको सोसाइटीले तपाईँको अलिकति हिजोको सोसाइटीले त्यो खप्यो होला, किनभने हरेक मान्छेको म देख्छु 10 वर्ष आयु घटिरहेछ इमिडिएट यहाँको लोकल बासिन्दाको, कि लोकल भनेर हिजो यसलाई टोटल्ली इन्डस्ट्रियल सेक्टर भनेर घेरिदिएको भए अर्को बस्ती हुँदैन। अब गाउँ र उद्योग एकै ठाउँमा हुने भन्ने कुरा त होइन, तर हुन पनि सक्छ। पोल्युसनलाई त्यसलाई उ गर्ने हुनसक्छ, त्यो कुरा गर्नुपर्छ, बस्नुपर्छ, बस्नुपर्छ।
सबै आफ्नो मापदण्डमा बसिदिनु पर्यो, जनता जनता मापदण्डमा बस्नु पर्यो, उद्योग उद्योग मापदण्डमा, होटल होटलको मापदण्डमा बस्नु।
बिल्कुल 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 बिल्कुल। अब यहाँ
हस् त इच्छाबहादुर वाग्लेजी, तपाईँले आफ्ना सान्दर्भिक कुराहरू जुन आज कार्यक्रम सम्पन्न भएको छ, तालिम सम्पन्न भएको छ, त्यस बारेमा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मेरो पनि यहाँ मार्फत चाहिँ नि जुन यो सन्देश अथवा हाम्रो क्षेत्रको चाहिँ समस्या जो बाहिर जान पायो, त्यसको लागि म पनि खुसी छु। यहाँलाई मेरो धन्यवाद।
हस्त दर्शकवृन्द, पुनः अर्को साता यस्तै फरक विषय र सन्दर्भलाई लिएर हामी पुनः उपस्थित हुने नै छौँ। आजको सन्दर्भ कस्तो लाग्यो हामीलाई अवश्य पनि आफ्नो सल्लाह र सुझाव लेखी पठाउनुहोला। पुनः अर्को साता भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।